जनगणना 2078 अनुसार नेपालको शैक्षिक स्थिति कस्तो रहेको छ त? यो भिडियोमा विशेष गरी राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको साक्षरता सम्बन्धी विस्तृत जानकारी प्रस्तुत गरिएको छ। नेपालको जनसङ्ख्याको शैक्षिक स्थिति, यसमा राष्ट्रिय जनगणना 2078मा 5 वर्ष वा सोभन्दा माथिका उमेरका व्यक्तिहरूको शैक्षिक अवस्था सम्बन्धी विवरण सङ्कलन गरिएको थियो, जसमा 5 वर्ष वा सोभन्दा माथिल्लो उमेरका कुल जनसङ्ख्या चाहिँ 2,67,25,295 रहेकोमा 2,03,77,980 जना चाहिँ पढ्न र लेख्न दुवै जान्ने देखाइएको छ। यो अनुसार हेर्दाखेरि समग्र साक्षरता दर, यो देशको साक्षरता दर चाहिँ 76.2% कायम भएको छ। 76.2% हामीले याद गर्नुपर्ने एउटा तथ्याङ्क हो, 76.2%। जसमध्ये पुरुषको साक्षरता दर चाहिँ 83.6% रहेको छ भने महिलाको साक्षरता दर चाहिँ 69.4% रहेको छ। र अघिल्लो वर्ष अथवा अघिल्लो जनगणना 2078को जनगणना अनुसार हेर्ने हो भने चाहिँ कुल साक्षरता दर 65.9% मात्रै थियो, जसमा पुरुषको साक्षरता दर भने 75.1% है, 75.1% र महिलाको साक्षरता दर चाहिँ 57.4% रहेको थियो। अर्को जानकारी रहेको छ राष्ट्रिय जनगणना 2078 अनुसार साक्षरता दर सम्बन्धी विवरण। नेपालको समग्र साक्षरता हेर्दाखेरि 76.2% रहेको छ, जसमा पुरुषको साक्षरता दर 83.6% र महिलाको साक्षरता दर चाहिँ 69.4% रहेको छ। अब यसमा पनि ग्रामीण र सहरी अर्थात् नगरपालिका क्षेत्र र गाउँपालिका क्षेत्रको साक्षरता चाहिँ कति रहेको छ त भन्दा नगरपालिका क्षेत्रको साक्षरता जम्मा 78.5%, जसमा पुरुष 85.4% र महिला 71.9% रहेको देखिन्छ। अब गाउँपालिका क्षेत्रको हेर्ने हो भने चाहिँ जम्मा साक्षरता दर 71.9% रहेको र यसमा पुरुषको प्रतिशत हेर्दाखेरि 79.8% र महिलाको चाहिँ हेर्दाखेरि 64.4% रहेको देखिन्छ। यसरी हेर्दा गाउँमा होस् या त सहरमा होस् पुरुषको साक्षरता बढी र महिलाको साक्षरता चाहिँ कम रहेको हामी पाउँदछौँ। अब भौगोलिक क्षेत्र अनुसारको हामी तथ्याङ्क हेर्छौँ। भौगोलिक क्षेत्र अनुसारको तथ्याङ्क हेर्ने हो भने भौगोलिक क्षेत्र अनुसार नेपाललाई हिमाल, पहाड र तराई भनेर छुट्याइएको छ, जसमा हिमाली क्षेत्रको साक्षरता चाहिँ 72.8%, जसमा पुरुष साक्षरता 81.1%, महिला साक्षरता 64.8% रहेको छ। त्यसै गरी पहाडी क्षेत्रको साक्षरता चाहिँ 80.9% रहेको छ, जसमा पुरुष 87.9% र महिला 74.3% साक्षर रहेका छन्। र तराई क्षेत्रको साक्षरतालाई हेर्ने हो भने चाहिँ तराईमा जम्मा 73.1% साक्षर रहेकोमा 80.5% चाहिँ पुरुष साक्षरता र 66.1% चाहिँ महिला साक्षरता रहेको देखिन्छ। अब यो स्लाइडमा एकचोटि जम्मा कुरालाई हामी याद गर्छौँ। नेपालको कुल साक्षरता 76.2%, त्यसमध्ये नगरपालिका क्षेत्रमा 78.5%, गाउँपालिका क्षेत्रमा 71.9% अनि भौगोलिक क्षेत्र अनुसार हेर्दा चाहिँ हिमाली क्षेत्रमा 72.8%, पहाडी क्षेत्रमा 80.9% र तराई क्षेत्रमा 73.1% साक्षर रहेको देखिन्छ। अब हामी अर्को स्लाइडतर्फ लाग्छौँ। आउनुहोस्, यहाँ चाहिँ सबैभन्दा धेरै साक्षरता भएको जिल्लाहरूको विवरण यहाँ प्रस्तुत गरेको छु, जसमा पुरुष र महिला दुवैको तथ्याङ्क यहाँ छुट्टा छुट्टै देखाइएको छ। सबैभन्दा धेरै साक्षरता भएका 5 जिल्लाहरू, राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा धेरै साक्षरता भएका 5 जिल्लाहरू चाहिँ कुन कुन रहेका छन् त भन्दा यहाँ काठमाडौँ सबैभन्दा पहिलो नम्बरमा छ, काठमाडौँ सबैभन्दा बढी साक्षरता रहेको जिल्ला काठमाडौँ हो, जसमा 89.23% साक्षर रहेको देखिन्छ। र त्यस पछाडि ललितपुरमा 88.08%, भक्तपुरमा 87.96% अनि कास्कीमा 87.73%, चितवनमा 83.68% साक्षर भएको देखिन्छ। यसलाई पुरुष र महिलालाई हामी छुट्टा छुट्टै हेर्न सक्छौँ। छुट्टा छुट्टै हेर्दाखेरि चाहिँ यहाँ देखाइएको छ, काठमाडौँको 89.23% साक्षर रहेकोमा पुरुष 94.19% र महिला भने 84.16% मात्रै साक्षर रहेको देखिन्छ। ललितपुरको हेर्दाखेरि ललितपुरमा चाहिँ 88.08% साक्षर रहेकोमा पुरुषको साक्षरता प्रतिशत 93.41% र महिलाको साक्षरता प्रतिशत चाहिँ 82.75% रहेको छ। त्यसै गरेर भक्तपुरको अवस्था हेर्दा 87.96% साक्षर रहेकोमा पुरुषको साक्षरता दर 94.10% र महिलाको साक्षरता चाहिँ 81.74% मात्रै रहेको देखिन्छ। अब कास्की यहाँको हेर्दाखेरि चाहिँ 87.73% साक्षर रहेकोमा 93.41% चाहिँ पुरुष साक्षर र 82.39% महिला साक्षरता रहेको देखिन्छ। अब कास्की पछाडि चितवनको कुरा गर्दा चितवनमा 83.68% साक्षर रहेकोमा पुरुष 88.91% र महिला 78.74% रहेको देखिन्छ। यसरी सबैभन्दा बढी साक्षर भएका जिल्ला चाहिँ काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की र चितवन। यसलाई हामी का ल भ का ची भनेर सम्झिन सक्छौँ। काल भकाची है, यो क्रमशः रहेको छ काठमाडौँ, ललितपुर, भक्तपुर, कास्की र चितवन। काल भकाचीमा सबैभन्दा धेरै साक्षर रहेका छन् भनेर हामी सम्झनु पर्ने हुन्छ है त। अब सबैभन्दा थोरै साक्षर रहेको पाँचवटा जिल्ला चाहिँ कुन कुन रहेका छन् त? सबैभन्दा कम साक्षरता रहेका पाँच जिल्लाहरूमा सबैभन्दा पहिलो नम्बरमा रहेको छ रौतहट। रौतहटमा 57.75% मात्रै मानिसहरू साक्षर रहेका छन्, जसमध्ये पुरुष 66.02 र महिला चाहिँ 49.48% अर्थात् 50% भन्दा कम महिला मात्रै साक्षर रहेका देखिन्छन्। यसको अर्थ 50% भन्दा बढी महिलाहरू चाहिँ निरक्षर रहेका छन् रौतहटमा। अब महोत्तरी जिल्लाको कुरा गर्दा दोस्रो नम्बरमा महोत्तरी रहेको छ। 59.77% साक्षरता छ, जसमा पुरुष 68.37% र महिला 51.55%। त्यसैगरी सर्लाहीको कुरा गर्दा 60.31% जम्मा साक्षरता, पुरुष 68.23% र महिला 52.34% साक्षर रहेको देखिन्छ। अनि हुम्ला जिल्लामा भने 63.84% साक्षर रहेकोमा पुरुषको दर 73.35% र महिलाको साक्षरता चाहिँ 54.26% रहेको छ। र अन्तिममा बारा, यो पाँचौं जिल्ला कम साक्षरता भएको पाँचौं जिल्ला बारामा चाहिँ 64.54% साक्षर रहेकोमा 73.14% पुरुष र 55.63% चाहिँ महिला साक्षर रहेका छन्। यसरी सबैभन्दा कम साक्षरता रहेका पाँच जिल्ला चाहिँ रौम सहुबा भनेर सम्झन सक्नुहुन्छ है। रौ म स हु बा, रौ म सहुबा, रौ म सहुबा सबैभन्दा कम चाहिँ रौतहटमा, त्यस पछाडि महोत्तरी, सर्लाही, हुम्ला र बारा जिल्लामा सबैभन्दा कम साक्षरता रहेको पाइन्छ। अब हामी अर्को जानकारीतर्फ लाग्छौँ, अर्को स्लाइडमा जान्छौँ। यसमा चाहिँ साक्षरता प्रतिशतको कुरा प्रदेश वाइज राखिएको छ। कुन कुन प्रदेशमा कति कति प्रतिशत साक्षर छन् त भन्ने सम्बन्धी जानकारी यहाँ रहेको छ। आउनुहोस् सुरु गरौँ। प्रदेश अन्तर्गतको कुरा गर्दाखेरि चाहिँ हामी यसरी देख्न सक्छौँ। कोशी प्रदेशमा 79.7% साक्षर छन्, जसमा पुरुष 86.1%, महिला 73.6%, मधेस प्रदेशमा 63.5% साक्षर रहेकोमा पुरुष 72.5% र महिला 54.7%। त्यसैगरी बागमती प्रदेशमा 82.1% जम्मा साक्षरता छ भने पुरुष 88.3 र महिला 76.0%। अनि गण्डकी प्रदेशको कुरा गर्दा गण्डकी प्रदेशमा 81.7% साक्षर रहेकोमा 88.8% पुरुष र 75.3% चाहिँ महिला साक्षरता रहेको छ। र लुम्बिनी प्रदेशमा 78.1% साक्षर रहेकोमा पुरुष 85.2% र महिला 71.7% साक्षर रहेका छन्। र कर्णाली प्रदेशको कुरा गर्दा 76.1% साक्षरता रहेकोमा पुरुष 83.3% र महिला चाहिँ 69.4% रहेको देखिन्छ। र सुदूरपश्चिमको हेर्दाखेरि हाम्रो कुल देशको साक्षरता जस्तै अर्थात् 76.2% साक्षरता रहेको छ भने पुरुष 85.4% र महिला 68.2% रहेको देखिन्छ। अब यो तालिकालाई हेर्दा हामी देख्न सक्छौँ 100 भन्दा बढी साक्षरता रहेको जिल्ला चाहिँ कुन हो त भन्दा 100 भन्दा बढी साक्षरता रहेको जिल्ला चाहिँ यो बागमती प्रदेश रहेको हामी यहाँ पाउँछौँ। 100 भन्दा बढी चाहिँ बागमती प्रदेशमा हामी देख्छौँ। हेर्नुहोस् त है, बागमती प्रदेश, यो बागमती प्रदेशमा चाहिँ कति साक्षरता छ त भन्दा 82.1% साक्षरता रहेको देखिन्छ। दोस्रोमा चाहिँ हामी यहाँ दोस्रोमा देखिरहेका छौँ गण्डकी प्रदेश। गण्डकी प्रदेशमा 81.7% मानिसहरू साक्षर रहेका छन्। अब 100 भन्दा कम साक्षरता चाहिँ कहाँ रहेको छ त भन्दा मधेस प्रदेशमा है। मधेस प्रदेशमा 63.5% मात्रै मधेस प्रदेशमा साक्षर रहेको देखिन्छ। यसरी हेर्दा सबैभन्दा बढी साक्षर भएको प्रदेश बागमती प्रदेश र सबैभन्दा कम रहेको चाहिँ मधेस प्रदेश रहेको छ। र अन्य विभिन्न प्रदेशहरूको यसबाट तपाईँले क्रम मिलाएर हेर्न पनि सक्नुहुन्छ है। अब हामी अर्को स्लाइडतर्फ लाग्छौँ। अर्को स्लाइडमा चाहिँ यो प्रदेशसँग सम्बन्धित कुरा जुन छ त्यसलाई यहाँ उल्लेख गरिएको छ। यसलाई हामी हेर्न सक्छौँ कि प्रदेशका आधारमा बागमती अध्ययन गर्दा बागमती प्रदेशमा सबैभन्दा धेरै साक्षरता दर रहेको छ है। बागमती प्रदेशमा सबैभन्दा धेरै साक्षरता दर रहेको छ भने जसमा 5 वर्ष वा सोभन्दा माथिल्लो उमेरको जनसङ्ख्या 82.1% को तथ्याङ्क हामी देख्न सक्छौँ। अनि पुरुषको साक्षरता दर चाहिँ गण्डकी प्रदेशमा उच्च रहेको छ र मधेस प्रदेशमा सबैभन्दा कम साक्षरता दर चाहिँ हामी देख्न सक्छौँ 63.5%। र पुरुष र महिलाको साक्षरताको दर समेत मधेस प्रदेशमा अन्य प्रदेशको तुलनामा चाहिँ कम रहेको देखिन्छ। अब जिल्लाहरूको कुरा गर्दाखेरि केही तथ्याङ्कहरू, केही जानकारीहरू हामी यहाँबाट हेर्न सक्छौँ। अब जिल्लाको कुरा गर्दा सबैभन्दा बढी साक्षरता रहेको जिल्ला चाहिँ काठमाडौँ रहेको छ। सबै जिल्लाहरूमा 55% भन्दा चाहिँ धेरै नै साक्षरता छ। काठमाडौँ जिल्लामा सबभन्दा बढी अर्थात् 89.23% साक्षर र रौतहट जिल्लामा सबभन्दा कम साक्षरता 57.75% रहेको हामीले माथि तालिकामा हेरेका छौँ। र पुरुष र महिलाको साक्षरता दर पनि अन्य जिल्लाको तुलनामा काठमाडौँ जिल्लामा क्रमशः 94.19% र महिलाको 84.16% रहेको छ। र रौतहट जिल्लामा भने महिला र पुरुष दुवैको साक्षरता दर अन्य जिल्लाको भन्दा कम रहेको हामी देख्न सक्छौँ।